गोविन्द सिंह कोइरालाको छोरी हो। मेरो बाउको नाम गोविन्द सिंह कोइराला।
ए
सबैले राते बुढा भन्छन्। यहाँ पेप्सी चौकमा हाम्रो बाउको होटल थियो। यसले मैले कति फकाएँ, त आइज त आइज भनेर भने, तुमको नहीं चिनते हैं भन्छ, तुम्हें नहीं पहचानते हैं हम। म त्यसको बुढी नै होइन भन्छ सर। छोरी फाँसी लाएर मरी सर। म आज केही कुरा ढाँट्दैन सर, म बहुत परेसान छु। एक त छोरीको पीडित, एक त जेठो छोराको केही पत्ता पत्ता छैन। कान्छो छोरा त्यस्तो हेर्नुभयो त पनि यस्तो दुब्लो छ सर, हड्डी हड्डी केही झल्किँदैन। मम्मी मान्छेले भन्छ कि छोराको बिहा गराउने बेलामा बाउले एउटा आइमेली एउटा विधवा लिएर बसेछ भनेर भन्छ। मलाई लाज हुन्छ मम्मी, अस्ति त म फाँसी लगाएर मरिदिन्छु, झुन्डेर मरिदिन्छु भनेर भने सानीमा उसले गाली गर्यो। मलाई बिहा गरेर लग्यो, आमा बाउले बिहा गरेर दियो सर। मैले त्यसलाई देउता मानेँ, मैले त्यसलाई भगवान् मानेर त्यसलाई पुजेँ। त्यसले 10 वर्ष त्यो आइमेलीसँग बसेर आयो भने पनि मैले त्यसलाई स्वीकारेँ। मान्छेहरूले नस्वीकारे, यसले तँलाई मारेर जान्छ कुन दिन भन्यो। आज तेरा पिस पिस करके तेरा नेपाल भेजेंगे, तेरा पिस पिस करके नेपाल भेजेंगे, तेरे ऊपर 10 लड़के चढाउँगी भनेर मलाई त्यो आइमेले भन्यो। सर त्यसले यहाँ ल्यायो, फकाइ फकाइ मलाई जाम तेरो मैती, जाम तेरो मैती। मलाई पनि मैती आउनु मन लाग्यो सर। 15-16 वर्ष भएको थियो मैती नआएको।
हजुर।
हामीहरू यहाँ आएँ। त्यसले आफ्नो छोरीको इज्जत लुट्ने त्यस्तो कुरा पनि गरेको थियो मलाई फोनमा, यो म बाटामा आएपछि कि मेरो छोरीलाई यस्तो यस्तो गर्न खोजेको थियो, त्यही भएर मैले यहाँबाट धपाएको।
दर्शकवृन्द नमस्कार, म कृष्ण कटेल। एकजना नेपाली चेली लक्ष्मी शाह, उहाँ भारतमा बिहे गर्नुभयो र 32-33 वर्ष उहाँले भारतीय नागरिकसँग बिहे गर्नुभयो। राजु शाह उहाँको नाम, अहिले सञ्जय गुप्ता भनेर भारतमै कतै लुकीछिपी बस्नु भएको छ। लकडाउनको समय छ, खाने ठेगान छैन, रासन पानीको कमी छ। एकजना 26-27 वर्षको छोरा हुनुहुन्छ, उहाँसँग भारतीय नागरिक छ, नागरिकता छ, त्यो हिसाबमा नेपालमा भने जस्तो काम पनि गर्न सक्नुभएको छैन। अहिले लक्ष्मी शाह र उहाँको छोरा यता छोडिनु भएको छ, लगायत उहाँको परिवारको स्थिति यो बिचल्लीको स्थिति छ। के कसो हो सम्पूर्ण जानकारी हामी आज लक्ष्मी शाहबाट सुन्दैछौँ। हजुर नमस्ते दिदी।
नमस्ते।
हजुर, अहिले जुन तपाईँको श्रीमानले छोड्नु भएछ तपाईँलाई होइन, छोडेर इन्डियामा जानुभएछ, त्यो पनि भर्खर होइन कि भनेको मतलब तपाईँहरू वैवाहिक जीवनमा बाँधिएको 30-31 वर्षै भएछ होइन?
हजुर 30-32 वर्ष भयो। तर यो पहिला पनि सर यो गएको हो, यो पहिला पनि 8-9 वर्ष बसेको हो बङ्गालमा।
हजुर हजुर
म चाहिँ नोइडामा थिएँ, अनि म भागलपुरबाट नोइडा गएँ।
हजुर
अनि यसले बङ्गालमा एउटा विधवा आइमाई शर्माको बुढी शर्मा भन्ने छ, त्यो मऱ्यो। त्यसको बुढी एउटा विधवा आइमाईसँग यो बसेको हो 8-9 वर्ष।
हजुर
त्यसको छोराछोरी छ एउटा, जो अहिले ज्वाइँ पनि छ।
हजुर
अनि यो मालदा वेस्ट बङ्गालमा बसेको हो।
हजुर।
अहिले यहाँबाट गएको चाहिँ सर असाढको 8 गते 2020 22 तारिक, 22 तारिक हो, 8 गते हो नेपालको।
ए असारमा जानुभयो अस्ति, 2 महिना मात्रै भयो।
हजुर हजुर असाढको, हजुर असाढको 8 गते अनि 2020 22 तारिक थियो सर। यो आधी घन्टामा म छाप्रो पुगेर आउँछु आधा घन्टामा भनेर भन्यो। मलाई बहिनीको यहाँ पठाइदियो सर। म कान्छी बहिनीको यहाँ गएँ। दुईवटा साँचो थियो कोठाको। यसले मेरो पछाडिमा चाबी खोलेर ब्यागमा जति प्रुफ थियो सर, कागज पत्तर, यसले केही प्रुफ पनि छोडेन कि मलाई खोजोस् भनेर सर।
हो, एकछिनमा म कुरा गर्छु तपाईँको, यसमा नै आउँछु। तपाईँ ठ्याक्कै भन्ने हो भने तपाईँको माइती नेपाल,
हजुर मेरो माइती यही पेप्सी कोला हो, आफ्नो घर त होइन, तर यहाँ सानैदेखि बसेको हामीहरू।
तपाईँहरूको पुरानो घर कता?
हामी पुरानो कलैया हो हाम्रो घर चाहिँ। तर हाम्रो बुवाले यहाँ होटल राख्नुभएको थियो, पेप्सी चोक मन्दिर छ नि, मन्दिरनिरै हाम्रो बाउको ठुलो चिया पसल थियो।
ए हजुर, हजुर
अनि एउटा दिलीप पेन्टर भन्ने थियो, त्यो अहिले मरिसक्यो, त्रिपेश्वरमा बस्थ्यो।
हजुर।
त्यसले यो केटालाई बिहाको कुराकानी गरेर मलाई आमा बाउले बिहा गरेर दिएको हो।
हो, तपाईँ बच्चैमा बिहे भयो।
बच्चैमा बिहा भएको हो मेरो सर।
तपाईँ पहिले जे होस् तपाईँको हुर्काई बढाइ माइती सबै नेपाली, सबै नेपाल, तपाईँ ब्राह्मण समुदायको हुनुहुँदो रहेछ होइन?
हजुर हजुर ब्राह्मण समुदायको। म गोविन्द सिंह कोइरालाको छोरी हो। मेरो बाउको नाम गोविन्द सिंह कोइराला।
ए
सबैले राते बुढा भन्छन्। यहाँ पेप्सी चौकमा हाम्रो बाउको होटल थियो सर। त्यो केटासँग त्यहीँ मिलन भयो। यो पेप्सीमा काम गर्न आएको थियो, पेप्सी ओपनिङ भएको थियो त्यो बेलामा।
ए
पेप्सीमा लेख्न ओख्न आएको थियो, लेख्ने ओख्ने काम गर्छ यो।
हजुर।
अनि सर यो लेख्न ओख्न आएको थियो, बोर्ड उर्ड त्यहीँ भेटघोट होटलमा आउँथ्यो, खान्थ्यो। त्यही भएर त्यसको एउटा काका भन्ने थियो।
तपाईँ कोइरालाको छोरी होइन?
हजुर हजुर
सानोमा 14 वर्षको उमेरमा बिहे भयो।
हजुर।
हो, परिवारको सहमतिमा भयो कि त्यति बेला के भयो?
अनि परिवारको सहमति आमा बाउसँग केटाले माग्यो कि मेरो घर छ, म घरको एउटै छोरा हो, 3वटा दिदीबहिनी छ, मलाई बिहा गरेर आमा बाउले दिएको हो बिहा गरेर, म भागे भोगेको पनि होइन।
हजुर। ए हजुर
हजुर म त्यस्तो खालको केटी पनि होइन।
हजुर।
तर यसले मलाई सिधा भनेर साह्रै हेप्यो सर होइन।
हो
किनभनेदेखि यसले मलाई बिहा गरेर कुँवारो केटा त्यो पनि थियो, कुँवारी केटी म पनि थिएँ।
हजुर।
आज गएर यसले 13 वर्ष 14 वर्षदेखि मलाई बहुत दुःख दिइरहेछ सर।
ए 13-14 वर्षै भयो दुःख दिएको।
हजुर त्यो आइमेसँग सम्पर्क भएको 13-14 वर्ष भयो। त्योभन्दा पहिला यो मान्छे धेरै राम्रो हो सर।
हजुर
बच्चाहरूलाई मलाई एकदम माया गर्ने, बागबजारमा पनि हामी बस्यो, पोखरामा पनि बस्यो, हामी घरमा पनि बस्यो, एकदम माया गर्थ्यो।
हजुर हजुर
यो घरको एउटै छोरा हो, यसको एउटा दिदी छ, दुईवटा बहिनी छ सर।
हजुर, तपाईँको अहिले छोराछोरी कतिजना?
अहिले मेरो सर एउटा छोरा त इन्डियातिर छ, कता छ उसको ठेकान छैन। सायद उसले मलाई यहाँ न्युजमा हेऱ्यो भने सायद त्यसले मेरो फोटो हेर्छ होला, त्यसले मेरो खोजी गर्छ होला।
हजुर हजुर,
सर ठुलो छोरा कहाँ छ, त्यसको नम्बर उम्बर केही छैन मसँग।
कति वर्षको छोरा ठुलो?
ठुलो छ 30 वर्ष होला, 30-31 वर्षको छ सर।
30-31 वर्षको है।
हजुर हजुर, बिहा भएको 33-34 वर्ष भयो।
अरू? ए 33-34 वर्ष भयो तपाईँको।
33 वर्ष भयो भनौँ न बिहा भएको सर।
ए बिहे भएकै 33 वर्ष भइसक्यो, 30-31 वर्षको छोरा हुनुहुन्छ। उहाँ कन्ट्याक्ट बिन कसरी हुनुभयो?
सर कन्ट्याक्ट बिन कसरी भयो भनेदेखि अब त्यो नोइडामा थियो, हामी त यहाँ दसैँमा टिको लाउने भनेर आएको।
हजुर
आएपछि अब सबैजनाले अब यहीँ बसौँ बसौँ भनेर भन्यो, या त्यसको इरादा थियो कि मेरो मैतीमा ल्याएर मलाई जहाँबाट लग्यो त्यहीँ लगेर फालिदिउँ भन्ने त्यसको विचार थियो सञ्जय गुप्ताको।
हजुर हजुर
तर त्यसले यहाँ ल्यायो, फकाइ फकाइ मलाई जाम तेरो मैती, जाम तेरो मैती। मलाई पनि मैती आउनु मन लाग्यो सर, 15-16 वर्ष भयो थियो मैती नआएको।
हजुर
त हामीहरू यहाँ आएँ, यसले गौशालामा पराठाको दोकान पनि राख्यो सर, फुटबल ग्राउन्डमा पनि यसले पकौडा पकौडीहरू बिरयानीहरू राख्यो सर।
हजुर हजुर
अनि यस्तो गर्दाखेरि यो मान्छेले जहिले पनि घाटा लाग्यो भन्छ सर, घाटा लाग्यो भन्छ, घरमा 1 रुपियाँ दिँदैन, घाटा लाग्यो घाटा लाग्यो भन्छ। सानो छोरालाई मोर्नी गरेर खटाउँछ सर। मैले पनि जुत्ता कम्पनीमा रोटी बनाएँ, खाना पकाएर इन्डियनहरूको मैले पैसा कमाएर त्यसको हातमा दिएँ सर। यसलाई मैले केही पनि त्यस्तो दुःख दिएको होइन। यसले भन्छ कि जहाँ पनि मलाई बर्बाद गर्यो सर। यो मसँग 8-9 वर्ष पहिला पनि थिएन, फेरि आएको मसँग अहिले 3 वर्ष भयो लगभग। 3 वर्षमा फेरि त्यो त्यहीँ गयो जहाँबाट आएको थियो सर। त्यो वन्दना भन्ने छ एउटा बङ्गाल, वेस्ट बङ्गाल मालदामा।
हजुर
यसले यहाँबाट जति पैसा यताउताबाट गरेर लिएर गएर यसले मा मलक्का काली होटल खोलेछ सर।
हजुर
मा मलक्का काली होटल छ वेस्ट बङ्गालमा मालदामा, मा मलक्खा काली होटल।
हजुर।
त्यो होटल मेरो हो, मेरो बुढोको हो। मेरो बुढोले यो 13 वर्ष 14 वर्ष अगाडि सबै सामान त्यो होटल मेरो बुढोकै हो। त्यो हामीले होटल पाउनको लागि यसलाई कन्ट्याक्ट गरिराखेको थिएँ। अब यस्तो लकडाउनको बेलामा मैले काँडाघारीमा रिपोर्ट लेखाएँ। काँडाघारी पुलिसले भन्नुभयो यस्तो यस्तो लकडाउनको बेलामा यो कसरी गयो यहाँबाट, गाडी चलेकै छैन, असाढमा त गाडी चलेकै थिएन सर। यो न ट्रकमा बसेर गयो न मोदीले बस पठाइरहेको थियो भन्दै थियो, न त्यसमा गयो सर। यो कसरी यहाँबाट मेरो हातबाट फुत्क्यो, यसले बहुत चाल चलिरहेको छ सर। म हजुर हजुर, असारको 8 गते 22 तारिक थियो 2020मा यो अस्ति गएको।
अस्ति असारको कुरा कसरी फुत्क्यो? हजुर। ए
मलाई के भन्यो, म छाप्रोमा गएर आउँछु आधा घन्टामा सर। अनि मलाई बहिनी कहाँ पठाइदियो, तेरो बहिनीले बोलाएको छ। म कान्छी बहिनी कहाँ गएँ, दुईवटा साँचो थियो कोठाको, यसले साँचो खोलेर एउटै प्रुफ छोडेन आफ्नो, कि यसले मलाई समातोस् भनेर एउटै प्रुफ छोडेन सर।
तपाईँहरूको छुट्टै रुम थियो पहिले कान्छी बहिनीको, अहिले जहाँ हुनुहुन्छ?
अहिले जहाँ छ त्यहाँ छैन सर। म एउटा बाहुनको यहाँ तरकारी बेच्छ बाहुन, म उसको घरमा बसेको।
ए हजुर।
के भन्छ भनेदेखि के नाम हो, घरबेटीको नाम याद आइरहेको छैन।
ए जे होस् त्यो घरमा बस्नुभयो कोठा लिएर, तपाईँ बस्नुभयो, तपाईँको कान्छो छोरा, श्रीमान, तिनजना बस्नुभयो।
हजुर श्रीमान दुईवटा, हजुर तिनजना बस्यो।
पोहोर असोजमा तपाईँहरू आउनुभयो दसैँ मान्नलाई।
छोराले आएको हजुर।
हो
अनि यहाँ मेरो छोराले सानीमाको निर एउटा छोटा सानो कोठा लियो सर।
हजुर
सर म त्यति नेपाली बोल्न आउँदैन, अलिक मैले बुझ्नु होला हजुरले होइन, म हिन्दी धेरै बोल्छु, नेपाली अलिक कम आउँछ सर, त्यहीमा अट्केर बोल्दैछु, हजुरले त बुझ्नुभयो।
हजुर हो ठिक छ।
त म सर एकदम सोझो केटी के, मलाई बिहा गरेर लग्यो, आउँ बाउले बिहा गरेर दियो सर।
हजुर
मैले त्यसलाई देउता मानेँ, मैले त्यसलाई भगवान् मानेर त्यसलाई पुजेँ। त्यसले 10 वर्ष त्यो आइ मेरोसँग बसेर आयो भने पनि मैले त्यसलाई स्वीकारेँ, मान्छेहरूले नस्वीकारे, यसले तँलाई मारेर जान्छ कुन दिन भन्यो मेरो साथीहरूले। मैले सर नोइडामा काम पनि गरेको, मैले डिएलजिएम कम्पनीमा काम पनि गरेको सर। यो जाँदो होला डिएलजिएममा पनि हेर्छ होला मान्छेहरूले। डिएलजिएम कम्पनीमा मैले काम पनि गरेँ सर। मैले 9-10 वर्ष काम पनि गरेँ। काम गरेर मैले ठुलो छोराको बिहा गराएँ सर। मैले बच्चा यस्तो गरेँ। यसले पता नि 9-10 वर्षपछि हामीलाई खोजी गर्यो। यो कान्छी बहिनी भाटामा गयो, पटनामा बस्छ मेरो कान्छी नन्द ज्योति भन्ने, त्यहाँ गयो। त्यहाँबाट कन्ट्याक्ट गरेर यसले हामीलाई नोइडामा खोज्न आयो। यसले भन्यो म आफतमा छु बङ्गालमा, त्यो आइमीले मलाई मार्न आँटेछ, मारिदिन्छ। अनि मैले त्यसलाई झिकाएँ बङ्गालबाट सर, यो 3 वर्ष अगाडि। यो 3 वर्ष मसँग बस्यो सर। तर 3 वर्षमा यसले मलाई एउटा रुमाल पनि दिएन सर, एउटा सुख पनि दिएन। त्यहाँ फोन गरिरहेको छ वन्दना शर्मासँग यसले 3 वर्षदेखि कुरा गर्दैछ सर, मलाई थाहा नभएको सर। महिना महिना त्यसलाई पैसा पनि पठाएको छ। त्यसले पोहोर होलीमा छोरीको बिहा पनि गरी सर यसको पैसाले। यहाँ भन्छ घाटा लाग्यो सर, बहिनीहरूले आलु राखिदिन्छ बेच्नलाई, आलुमा घाटा लाग्यो भन्छ, होटल राख्छ होटलमा घाटा लाग्यो भन्छ सर। घरमा पैसा देखाउँदैन, भाँडा मोल्ने साबुन 10 रुपियाँ माग्यो भने मलाई पिट्न आउने, घरमा खाना खर्च केही नल्याउने, म बहिनीहरू भाटामा गएर कुरा काट्ने, बहिनीलाई बुहारी मपट्टि नराम्रो बनाउने। अनि मलाई भन्छ कि जाँड रक्सी खायो सन्तानहरूले, सन्तानहरूले जाँड रक्सी खायो त मैले त खाएको छैन नि, जाँड रक्सी खाएर तिमीहरूले त्यस्तो त्यस्तो भन्ने सर, मेरो माथि आरोप लगाउने। अहिले मैले मालदामा हजुरसँग यहाँ फोन कुरा गर्नभन्दा अघि मैले धेरै धेरै फकाउने कोसिस पनि गरेँ कि त्यति ऋण छैन त आइज, हामी यो ऋण तिर्दिन्छौँ, भाइ बहिनीले अलिअलि गरेर तिर्दिन्छ।
हजुर
मैले यसलाई धेरै फकाएँ सर, तर यो मानेन। लास्टमा मैले यो मिडियामा गर्नु परिरहेछ, किनकि यसले मानेन सर।
हजुर
यसले मैले कति फकाएँ, त आइज त आइज भनेर भने, तुमको नहीं चिनते हैं भन्छ, तुम्हें नहीं पहचानते हैं हम, म त्यसको बुढी नै होइन भन्छ सर। यहाँबाट बच्चादेखि बिहा गरेर लग्यो, पुरा पेप्सी कोला गवाह छ, पुरा काठमाडौँ गवाह छ कि म यसको बुढी हो, यसको नाम राजु शाह हो सर। यो बङ्गालमा त्यो आइमेसँग बस्दाखेरि यसले रासन कार्ड बनाएर मलाई धम्की दिइरहेछ कि म पहिला राजु शाह, अझै सञ्जय गुप्ता भएछ।
अहिले राजु शाह, अहिले सञ्जय गुप्ता।
यो बङ्गाली होइन यो सर, यो बिहारी हो, यो भागलपुरको रहनेवाला हो। मेरो बच्चा तिनटै डाक्टर प्रतिमा मोदी, उहाँले पनि हेर्नुहुन्छ होला, यो डाक्टर प्रतिमा मोदीको हातको मेरो बच्चा छ।
हजुर।
अनि यसको काकाको दोकान छ सर, अजन्ता टोकिज छ भागलपुरमा, त्यो खोजी गरिहाल्छ।
हो। हजुर।
अजन्ता टोकिजको ठिक अगाडि नाथ आर्ट एन्ड पब्लिसिङ, काका ससुरको ठुलो दोकान छ त्यो, अहिलेदेखि होइन, त्यो हाम्रो हजुरबा दादा ससुरा हुनुभएकोदेखि त्यो दोकान हो, धेरै पुरानो दोकान हो हाम्रो। त्यो दोकानको प्रुफले थाहा हुन्छ कि यो सञ्जय गुप्ता होइन, यो सञ्जय नाम हो यसको, स्कुलको दुईवटा नाम त जसको नि हुन्छ।
हजुर। हजुर।
सञ्जय नाम थियो, राजु पनि नाम हो यसको सर, सञ्जय पनि नाम हो, तर यो गुप्ता होइन, यो शाह हो।
तर शाह हो।
यसले बङ्गालमा बस्न, हामीसँग लुकेर बस्नलाई यसले बहुत फ्रड मान्छे सर, यो पनि फ्रड, त्यो आइमे पनि फ्रड सर।
हजुर।
त्यो आइमेको लागि यति नाजायजलाई जायज बनाइदियो।
हजुर।
त्यसको छोरा छ मन्नु शर्मा, त्यसको छोरी छ तन्नु शर्मा।
हजुर। हजुर।
तिनीहरू सानो सानो हुँदाखेरि अर्को आइमेसँग भाग्यो। पहिला कुरा त आफ्नो बुढी छोडेर अर्को आइमेसँग भाग्यो।
हजुर।
यो एकदम कानुनी जुर्म हो यो, हो कि होइन सर भन्नु त?
ए हजुर।
यो कानुनी जुर्म हो नि।
हो।
एउटा आफ्नो बुढीलाई, आफ्नो छोरालाई नाजायज बनाइदियो, जो कि उसको खुन हो, अनि उसलाई भन्छ कि मेरो बच्चा हो।
हजुर।
अब यसले के भन्छ, म तँलाई चिन्दिनँ, हम तुम्हें नहीं पहचानते हैं, तुम कौन हो।
हजुर।
त मेरो जिन्दगी सर यसै बर्बाद गर्न पाउँछ?
हजुर।
म 10 साल मेरो जवानी बर्बाद गरिदियो, मैले काम गरेर खाएँ सर डिएलजिएम कम्पनीमा नोइडामा। अब म के बुढुसकालमा पनि म त्यस्तै सर, म योसँग मैले यसलाई धेरै माया गर्छु, आमा बाउले बिहा गरेर दियो, मैले आमा बाउको इज्जत उछालेन। आज मेरो भाइले भन्छ मेरो दिदी दिएको ठाउँमा बसेको छ, कति दुःख पीडा सहेर पनि मलाई यसले यो मान्छेले धेरै यातना दिएको छ सर। यसको यातनाले म बहुत पीडित भइसकेको छु सर। यसलाई मैले अहिले पनि फकाउने कोसिस गरेँ, यो आउनु मानिरहेको छैन सर। म यो चाहन्छु यसलाई ल्याएर कसरी त्यो छोरालाई बाउको हक दिन पर्यो। अर्का मान्छेले यो कसको छोरा हो, कसको बुढी हो, उसले भन्नु पर्यो नि सर कि मेरो बुढी हो, कि मेरी बीबी है, ये मेरा बच्चा है, भन्नु पर्यो नि सर।
हजुर।
उसले भन्छ कि मैं कभी काठमाडौँ गया ही नहीं हूँ, मैं शादी किया ही नहीं हूँ। यति मान्छे गवाह छ, यो पेप्सी कोला पुरा मलाई बच्चादेखि सबले बिहा गरेर दिएको, सबले चिन्छ मलाई यहाँनिर कि कोइरालाको छोरी भनेर, लता भनेर सबैले चिन्छ।
हजुर। तपाईँको बाल्यकाल सबै पेप्सीकोला एरियामा हुर्किनु भयो होइन?
हजुर, हुर्क्यो मेरो यहीँ। हजुर हजुर।
कोइरालाको छोरी तपाईँ 10-11 वर्षको उमेर भयो, 12-13 वर्ष 14 वर्षको उमेरमा बिहे भयो।
14-15मा मेरो बिहा भयो सर।
बिहे भयो।
त्यो बेलामा कस्तो भनेदेखि अब मलाई त्यो बेलामा बिहा दर्ता भनेर के हुन्छ, यो के हुन्छ थाहा भएन।
हजुर।
आमा बाउले टिकोटालो गरे दोस्तीमा, दिलीप पेन्टर थियो त्यो पेसरमा, त्यसले कुराकानी गरेर, हाम्रो बाउको साथी थियो त्यो दिलीप पेन्टर, त्यसले मागेर बिहा गरेर दिएखेरि बिहा गरेर हामी गयो।
हजुर। हजुर।
यसले मेरो बिहा म बच्चा बुद्धि थियो, मलाई बिहा दर्ता पनि यसले बनाइदिएन। यसले यहाँबाट बिहा गरेर घर लग्यो मलाई। घरमा 3टा बच्चा भयो सर।
हजुर।
मेरो सासू बित्नु भयो, पोहोर असारमा बित्नु भयो, 1 वर्ष भइसक्यो सासू बितेको।
हजुर।
ससुरा पहिले बित्नुभयो 6-7 वर्ष अगाडि।
हजुर।
अब मेरो उसमा के भन्छ भने
अहिले एकछिन कुरा गरौँ, जस्तो हजुर अहिले चाहिँ कति वर्षको हुनुभयो?
अहिले म सर 46 वर्षको, 46-48 त्यस्तै होला।
जे होस् त्यति हुनुभयो।
हजुर।
तपाईँले 14 वर्षको उमेरमा बिहे गर्नुभयो, त्यसपछि बिहे गरेर काठमाडौँमै बस्नुभयो, नेपालमै बस्नुभयो कि बाहिर जानुभयो?
कुमारी सिनेमा हलनिर सर 5-6 महिना बसेँ, 5-6 महिना कुमारी सिनेमा हलनिर बसेँ।
हजुर। हजुर।
अनि मेरो बहिनी 9 महिनाको थियो, 9 महिनाको थियो कान्छी बहिनी।
ए कुमारी सिनेमा हल भनेको कहाँ, पुतली सडक?
हजुर, कुमारी सिनेमा हलनिर कता पर्छ, कुमारी सिनेमा हलनिर कोठा लिएर बसेँ सर।
ए अँ, हो हो हो, कमल पोखरीको छेउ। हजुर।
हजुर, त्यहाँ बसेँ 5-6 महिना। 5-6 महिनापछि यो 9 महिनाको थियो मेरो बहिनी, त आमाले दुध छुटाउनलाई यसलाई सातो गयो भनेर म भाटामा पठाउने, मैले यसलाई राखेँ पनि 2-3 महिना।
हजुर।
फेरि घर जानु, यसले घर जाम घर जाम भन्यो राजु शाहले।
हजुर। हजुर।
त मैले यो बच्चालाई आमालाई दिएर ल म हामी घर जान्छौँ। फेरि हामी घर गयौँ, फेरि घरबाट आएँ 8 वर्ष म।
हजुर। ए 8 वर्ष इन्डिया बस्नुभयो, त्यसपछि आउनुभयो।
हजुर, त्यसपछि आएँ
त्यो 8 वर्षकै बिचमा तपाईँले बच्चा जन्माउनु भयो तिनटै? हजुर।
अनि त्यहाँपछि सर मेरो फेरि म बाघ आएँ यहाँनिर, यहाँ छाप्रोमा पनि बसेँ 2-3 महिना, काँडाघारीमा बसेँ 2-3 महिना। त्यहाँपछि फेरि बागबजारमा बसेँ सर, बागबजारमा बसेँ 2-3 वर्ष जति बसेँ।
कति बस्नुभयो? 2-3 वर्ष बस्नुभयो।
हजुर, त्यहाँबाट फेरि पोखरा गएँ।
श्रीमान श्रीमती सबैजना, परिवार सबै?
सबैजना सबै। अनि त्यहाँपछि फेरि सर पोखरा गएँ। पोखराबाट यो मान्छेले पोखराबाट गइदियो भागलपुर।
हजुर।
यो एकदम राम्रो थियो त्यो बेलामा सर, मेरो बुढा एकदम राम्रो। अनि त्यहाँपछि फेरि भागलपुरबाट यो यसको वन्दना शर्माको बुढा मेरो कारखानामा काम गर्थ्यो। मेरो बुढाले ग्लोसाइन बोर्ड बनाउनुहुन्थ्यो, वेल्डिङको काम गर्नुहुन्थ्यो।
हजुर। हजुर।
त वेल्डिङ काम गर्दाखेरि शर्मा भन्ने मेरो कारखानामा काम गर्थ्यो सर।
हजुर।
त्यो शर्मा मरे, रक्सी धेरै खान्थ्यो। अनि यो पनि समझमा आएन। शर्माको बुढीले भन्छ कि तिमीहरूले मार्यो, हामीले किन उसको बुढालाई मार्ने? म के यो चाहन्छु कि म उसको बुढालाई मारेर ऊ मेरो बुढासँग भागोस्, म त कहिले पनि चाहन्न नि।
हो हो।
अहिले 2 महिना गएको भयो त यति खोजी गरिरहेको सर।
हो हो।
त्यहाँपछि फेरि त्यो शर्मा मऱ्यो, रक्सी धेरै खान्थ्यो, के गरेर मऱ्यो के गर्यो हामीलाई थाहा छैन सर।
हजुर।
त्यो र यो भाग्यो, शर्मा मरेको, त्यो वन्दनाको बुढा मरेको रातमै सञ्जय गुप्ता र त्यो गायब भइदियो।
त्यो भनेको त्यसको बुढी?
त्यसको बुढा मरेको, त्यो वन्दनाको के, त्यसको त्यही आइमेको।
ए बुढा, ए वन्दना, ए वन्दना भाग्यो।
वन्दना र सञ्जय गुप्ता गायब भयो भागलपुरबाट।
कहाँबाट? पोखराबाट? ए भागलपुरबाट।
हजुर। अनि त्यहाँ तर सर त्यो 10 सालमा मलाई थाहा थिएन कि मेरो बुढा बङ्गालमा छ।
पोखराबाट भागलपुर जानुभयो, त्यहाँबाट त्यस्तो भयो। ए
अहिले 2 महिनामा थाहा भएर त मैले खोजी गरेँ नि सर। यो पनि तपाईँलाई बताउँछु कि कसरी थाहा भयो मलाई यो।
ए तपाईँलाई 2010 सालमा उहाँ कन्ट्याक्ट बिन हुनुभयो अरे त्यहाँ?
8-10 वर्ष यसले मलाई, 9 वर्ष भनौँ न, 9 वर्ष यसले मलाई धोका दिएर बङ्गालमा बस्यो यो छुपेर।
थाहा थिएन कहाँ हुनुहुन्छ के?
मलाई केही थाहा थिएन सर, नभए त खोजी गर्थेँ नि त मैले। अहिले 2 महिनामा यति यति खोजी गरिरहेको छु।
हो हो
अहिलेको नम्बर पनि कसरी थाहा पाएँ म हजुरलाई सब बताउँछु बिस्तारो।
हजुर
अनि यो मान्छे बङ्गालमा रहेछ, वेस्ट बङ्गालमा। अनि म चाहिँ नोइडामा कम्पनीमा काम गरेँ, छोराको बिहा गराएँ, छोरी पनि मेरो मऱ्यो।
हजुर।
मेरो छोरीको मैले बिहा गरिदिन लागेको थिएँ, छोरी फाँसी लाएर मरी सर।
छोरी के भएर त्यस्तो बिचरा किन?
म आज केही कुरा ढाँट्दैन सर, म बहुत परेसान छु। एक त छोरीको पीडित, एक त जेठो छोराको केही पत्ता पत्ता छैन। कान्छो छोरा त्यस्तो हेर्नुभयो त पनि यस्तो दुब्लो छ सर, हड्डी हड्डी केही झल्किँदैन। बाउले हामीलाई यो मान्छेले 13-14 वर्षदेखि सर यो मान्छेले हामीलाई एकदम बर्बाद गरिसक्यो एकदम। मैले पनि भाँडा मोली यही आइटममा, पेप्सी कोलामा छ आइटममा मैले भाँडा मोलेर पनि त्यसलाई पैसा दिएँ।
हजुर
रोटी बनाएर इन्डियनहरूको खाना बनाएर भए पनि मैले महिनाभरि काम गरेर दिएँ। छोराले यति खटेर दियो सर, यति खटेर दियो, तर त्यसको आँखामा पानी छैन। त्यो आइमीको नसा छ त्यसलाई बस।
हजुर
एउटा बुढी हुँदा हुँदा नि त्यो आइमीको त्यसलाई एकदम सर मलाई भन्न शरम लागेको छ, तर सरी यो त्यो आइमीको भुक, त्यो आइमीको नसा छ यसलाई।
हजुर।
त्यो आइमी एकदम जादु गर्ने छ सर। त्यसले जादु गरेर पहिला पनि यसलाई 9-10 वर्ष राखेको रे, 9-10 वर्षपछि यसको नसा टुटेको, त्यो आइमीसँग झगडा भयो।
ए त्यसपछि आउनुभयो?
त्यही भएर त्यसले खोजी गर्यो, कान्छी नन्द भाटामा गयो, कान्छी नन्दले त भाउजू दिल्लीमा छ भनेर भन्यो सर।
हजुर।
त्यही भएर त्यो दिल्लीमा हामीलाई खोज्दै आयो। अब
तपाईँसँग फेरि 8-9 वर्ष तपाईँलाई धोका दिएर अर्कैसँग बस्नुभयो, आइसकेको कति समयमा हिँड्नु त फेरि अस्ति असारसम्म कति भयो?
हजुर यो सर 3 वर्षमा भन्दैछु मैले।
3 वर्ष। हो
3 वर्ष जति अब यहाँ आएको 1 वर्ष भएको छैन, अहिले दसैँमा 1 वर्ष हुन्छ।
हो हो, 2 वर्ष उतै बस्नुभयो सँगै।
नोइडामा बस्यो, हामी नोइडामा जहाँ म काम गर्थेँ नोइडामा बसेँ सर।
हो
सर यो मान्छे एकदम फ्रड छ। अनि जब अस्ति कसरी भेटायो मैले अहिले भन्दाखेरि सर, मैले अहिलेसम्म यसलाई देउता माने, आज पनि देउता मान्दैछु कि मेरो लोग्ने मेरो देउता भयो। हजुरहरूसँग यही बिन्ती छ, यसलाई न पुलिसमा हालौँ न जेल गरौँ यसलाई सर, यसलाई एकचोटि हामीलाई मिलन गराइदिनु। किनकि बुढेसकालमा 10 साल जवानी त मैले बर्बाद गरेँ सर। म बुढेसकाल त्यति एक्लै बस्न चाहन्न। मेरो छोरा कति रुन्छ सानो, मम्मी बाबालाई बोलाउन, जे जे हुन थियो भइहाल्यो, हामी कमाएर कर्जा तिरौँला। यहाँबाट अलि लिएर गएछ सर, कति लिएर गएछ मान्छेले धेरै भन्छ, 10 को 20 भन्छ मान्छेले गएपछि।
हो नि।
अब मैले कहाँबाट दिन्छु सर, मलाई खानालाई पनि छैन। यहाँ लकडाउन चल्दैछ, हजुरलाई थाहा छ। त्यसले मारामार कमाइरहेछ सर। मामलक्का काली होटल मेरो हो, किनकि मेरो बुढाले हाम्रै पैसा लिएर गएको हो 9-10 वर्ष अगाडि। त्यो होटल खोलेछ सर, त्यहाँ ठुलो होटल छ मा मलक्खा काली होटल, त्यहाँ होटल चलाइरहेछ सञ्जय गुप्ताले।
हजुर
अनि त्यो आइमीले मिलेर सर, त्यसको बच्चा नाजायज हो, वन्दना नाजायज हो, म उसको जायज बुढी हो सर। तब
तपाईँको श्रीमानबाट उतापट्टि चाहिँ कति बच्चा भएछन् थाहा पाउनु?
उताबाट बच्चा भएको छैन सर, त्यो शर्माकै बच्चा हो दुइटा।
ए पहिलेकै?
बाउ मर्दाखेरि छोरा 1 वर्षको 1-1.5 वर्षको थियो, छोरी चाहिँ 3-4 वर्षको थियो। अहिले छोरीको बिहा भइसक्यो, ज्वाइँ भइसक्यो होइन।
ए
अब त्यो 8 वर्षमा त त्यत्रो ठुलो त छोरी हुन्न नि त, 8 वर्षमा त्यो छोरा 14, 15, 16 वर्षको त छोरै छ अहिले।
हो हजुर। अहिले जुन तपाईँको कान्छो छोरा यिनी सँगै हुनुहुन्छ, कति वर्षको कान्छो छोरा चाहिँ?
हजुर कान्छो छोरा 26 वर्षको छ।
ए काम गर्दै हुनुहुन्छ उहाँले?
बिचरा सिलिन्डर बोक्छ। अब लकडाउनको बेला छ, कहीँ काम छैन सर। यहाँको नागरिकता छैन, पेप्सीमा काम लाग्थ्यो, यहाँको नागरिकता छैन सर।
ए
मेरो इन्डियाको नागरिकता हो, आधार कार्ड हो मेरो इन्डियाको, नोइडामा बनाएको मैले।
ए छोराको नागरिकता बनिसक्यो कान्छाको?
कान्छाको इन्डियाको छ सर, मेरो पनि इन्डियाको छ। अनि ठुलो छोरा कन्ट्याक्ट दिन्छ सर, जसरी भयो भने ठुलो छोराको नि खोजी गरिदिनुहोस्, हजुरसँग बिन्ती छ मेरो।
ए ठुलो छोरा कन्ट्याक्ट बिन हुनुहुन्छ? हो
अनि सर मेरो छोरी कसरी मरी त्यो पनि म भन्छु।
बिचरा। हो
यसले नोइडामा यसले छोडेर गयो, यसको गएको 2 वर्षपछि मैले छोरीको बिहा गराउनु लाएँ।
हजुर हजुर।
यहीँको राम्रो केटा थियो, राम्रो केटा भेटायो, परिवारवाला केटा, मैले बिहा गराइदिनु लागेँ। उसले के चिठी लेखेर यहाँ मऱ्यो, त्यो चिठी अस्ति भर्खर मैले जलाइदिएँ सर, न त म हजुरलाई देखाउँथेँ आज पनि। उसले यहाँ चिठी राखेर के मऱ्यो, मम्मी जब तक पापा नहीं आएंगे हम शादी नहीं करेंगे, पापा कन्यादान करेंगे तभी हम शादी करेंगे सर। यति भनेर त्यसले त्यो चिठी लेखेर त्यो फाँसी लगाएर झुन्डिदियो सर। दाजुभाइ काममा गएको थियो सर, म ब्लाउज सिल्न गएको थिएँ, एक हप्तापछि उसको जन्ती आउँथ्यो, बरात आउँथ्यो, बिहा हुन्थ्यो सर। मेरो छोरीले फाँसी लगाएर मऱ्यो सर,
त्यो पनि त बुवाकै कारण जस्तो देखियो।
बुवाकै कारण मरेको सर। म के भन्दैछु, उसले बाउको नामले चिठी लेखेर मऱ्यो कि I love you papa, papa जब तक आप नहीं आओगे मैं शादी नहीं करूँगी पापा, आप कन्यादान करोगे। बहुत माया गर्थ्यो बाउलाई, तर यो बाउलाई त्यो आइमीको अगाडि, त्यसको छोराछोरीको अगाडि पता नि के जादु गरेछ यो आइमीले कि यो आइमीको अगाडि त्यसलाई आफ्नो बुढी आफ्नो बच्चा देख्दैन, छोरा बेपत्ता छ, त्यसलाई केही मतलब छैन। कोरोनाको बेला छ, छोरा मऱ्यो कि बाँच्यो। नाति छ सर मेरो 3 वर्षको, 4 वर्ष भयो अहिले त सर, 4 वर्षको मेरो नाति छ, मेरो बुहारी छ सर।
हजुर। तपाईँहरू जुन गत असोजमा आउनुभयो नेपाल, दसैँ पनि मान्ने यतै बस्ने भनेर, त्यस बेलादेखि छोरा कन्ट्याक्ट बिन हुनुभएको कि पहिलेदेखि नै?
हजुर होइन सर, त्यो बेलादेखि छोरा कन्ट्याक्ट पनि भएन, यसलाई न फोनमा कुरा भएन।
फोनमा कुरा भएन?
मैले सञ्जय गुप्तालाई भन्थेँ राजु शाहलाई कि फोनमा कुरा गराऊ भन्दाखेरि छोराको नम्बरै छैन, नम्बरै छैन भन्ने।
हजुर
उसलाई सर उसलाई जेल पनि भएको थियो, किनकि ऊ ब्याङ्कमा कसैले ब्याङ्कको रोबरी केस मैले त्यो ब्याङ्कको चेक सेकमा यस्तै गरेर केटाहरूले फसाइदिएको थियो त्यसलाई जेल पनि भएको सर।
ए अँ
यसले भनेको मैले बेल गराइसकेको छु। अब यसले बेल गरायो कि गराएन त्यो भगवान्लाई थाहा छ सर, मलाई थाहा छैन।
हजुर हजुर
कोर्ट कचेरी ऊ जान्थ्यो सञ्जय गुप्ता, म जान्थेन कहिले पनि आइ मान्छे भएर सर।
हजुर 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 हजुर
अब त्यो कुरा मेरो छोरा अब कहाँ छ कहाँ छैन सर, जिन्दा छ कि छैन दुनियाँमा मलाई केही थाहा छैन सर। मलाई नातिको छोराको बुहारीको धेरै टेन्सन छ सर। म एकदम अनाथ, मेरो एकदम मेरो कोख मऱ्यो। एक त छोरी त्यस्तो भएर गई, ठुलो छोरा बेपत्ता छ सर, यो सानो छोरा छ बिरामी भइरहेको छ, बिपी हाई भएछ। बाउ गएदेखि दलेको दले काममा मान्छेहरू पैसा माग्न आउँछ। मम्मी मान्छेले भन्छ कि छोराको बिहा गराउने बेलामा बाउले एउटा आइमेली एउटा विधवा लिएर बसेछ भनेर भन्छ। मलाई लाज हुन्छ मम्मी, अस्ति त म फाँसी लगाएर मरिदिन्छु, झुन्डेर मरिदिन्छु भनेर भने। सानीमा उसले गाली गर्यो, मैले गाली गरेँ कि किन यस्तो गर्ने, बाउले गरेर गरेर त बाउलाई सरम हुनुपर्छ। तैँले र मैले के गर्छु सर, मैले पनि त अर्को बिहा गर्न सक्थेँ, 10 वर्ष यो थिएन, मैले पनि त अर्को गर्न सक्थेँ, घर बसाउन सक्थेँ सर, तर मैले यस्तो त गरेन नि, किनकि मेरो आमाबाउले टिको टालो गरेर दिएको, मैले त्यसलाई देउता माने।
हजुर ओहो ओहो
10 वर्ष त्यसले गल्ती गरेर आयो, फेरि पनि मैले त्यसलाई स्वीकारेँ सर कि चल कोही बात छैन, गल्ती इन्सानसँग हुन्छ, त्यो केटा मान्छे हो, गल्ती भइहाल्यो सर।
हजुर
फेरि गयो यहाँ 3 वर्ष बसेर, त्यसले मलाई के भन्यो थियो त्यहाँबाट आउँदाखेरि त्यो आइमीबाट म कहिले पनि जान्न, अब तैँ मेरो जिन्दगी हो, म यो आइमे त्यो आइमीबाट म कहिले पनि जान्न, त्यो आइमे बहुत खतरनाक छ, वो औरत बहुत खतरनाक है, म उसको पास कभी नहीं जाऊँगा।
हजुर हजुर हजुर
त्यसले आफ्नो छोरीको इज्जत लुट्ने त्यस्तो कुरा पनि गरेको थियो मलाई फोनमा, यो म भाटामा आएपछि कि मेरो छोरीलाई यस्तो यस्तो गर्न खोजेको थियो, त्यही भएर मैले यहाँबाट धपाएको।
हजुर ए ए हजुर।
त्यो वन्दनाले, वन्दना बहुत फ्रोड छ सर, बहुत फ्रोड छ वन्दना र त्यो सञ्जय गुप्ता एकदम फ्रोड मान्छे छ सर। अब
अब जुन तपाईँसँग अहिले श्रीमानको विषयमा म आफू चिन्दिनँ, तपाईँको म नेपालै गएको छैन, मेरो श्रीमती नै छैन कोही भन्दाखेरि सञ्जय गुप्ताले अथवा राजु शाहले, एउटै व्यक्ति दुईवटा नाम होइन, तपाईँको छोरा त प्रमाण हुनुभयो, त्यो बाहेक उहाँको के के छ त? उहाँको केही आधार कार्डहरू इन्डियाको त्यस्तो?
सर उहाँको राहतको लागि आधार कार्ड त मैले भने नि हजुरलाई कि सारा प्रुफ लिएर गयो यसले कागज एउटा पनि छोडेको छैन कि मैले यसलाई समात्न भनेर, त्यो पनि कसरी समातेँ त्यो पनि भन्छु।
हजुर हजुर
यसले आधार कार्ड त्यो राहतको लागि लास्ट राहत लकडाउन खुलिहाल्यो, राहत पाएन हामीले, राहतको लागि फोटोकपी गराएको, त्यसको आधार कार्डको फोटोकपी गराएको।
हजुर हजुर
त्यो एउटा राइनी दिदीसँग, छेउमा राइनी दिदी हुनुहुन्थ्यो, उहाँले राहतको लागि फोटोकपी गरेर ल्याऊ भनेर भन्नुभयो, त त्यही फोटोकपी छ मसँग, सञ्जय गुप्ताको फोटोकपी।
हजुर हजुर हजुर
राहत पाएन, लकडाउन खुलिहाल्यो, अनि त्यो दिदीबाट म फोटोकपी रहेछ त्यही लिएर आएँ, त्यो छ।
हजुर हजुर
अनि यसको राजु शाहको नामले प्यान कार्ड छ सर। अरू मसँग केही प्रुफ छैन।
हजुर हजुर
अरू के भन्छ भनेदेखि अब यही हो, यसले प्रुफ केही पनि छोडेको छैन सर। अब यो नेपाल आएको छैन भन्यो भने वीर हस्पिटलको कागज छ मसँग, वीर हस्पिटलको कागज छ, जो मेरो बहिनीले इमर्जेन्सीमा, मेरो बहिनीले राति ट्याक्सी बोलाएर 10-11 बजे दौडाएको इमर्जेन्सीमा वीर हस्पिटल, त्यही वीर हस्पिटलको कागज छ मसँग।
हजुर ए हजुर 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 ए हजुर
अरू सर अरू त्यही उसको
दसैँको हामी ग्रुपको फोटो पनि छ।
अनि त्यही फोटोहरू छ अलिअलि।
ए फोटोहरू पनि छ पहिलेको होइन?
हजुर हजुर।
दसैँको टिका लाउनु।
हजुर
अनि अरू केही छोडेको छैन यसले प्रुफ जो म हजुरलाई दिन पाऊँ, बस मेरो प्रुफ त्यही हो। त्यसको नामले अहिले पनि सिन्दुर लगाएको छु सर, त्यसको नामले अहिले पनि म त्यसको नामले दिइरहेको छु।
हजुर
म त्यही चाहन्छु सर, त्यो अहिले पनि आयो भने त्यसलाई हामीले केही गर्दैनौँ, त्यो अहिले पनि आएर राम्रो गरी बसोस्।
हजुर
अब त्यो आइमाईलाई छोड्नै पर्छ त्यसले, किनकि म त्यसको बुढी हो सर, मलाई कन्याकुटीमा बिहा गरेको त्यो अर्काको आइमाई हो, त्यो शर्माको बुढी हो त्यो वन्दना।
हजुर। त्यो आइमाई भनौँ, त्यो महिलासँग चाहिँ तपाईँले कहिलेकाहीँ फोनमा कुरा गर्ने, मेरो बुढो हो भनेर भन्ने कुरा गर्नुभएको छैन?
होइन, त्यो पहिला जब त्यो वेस्ट बङ्गालबाट राजु जब यो सञ्जय गुप्ता त्यहाँबाट मौसम नोइडा आउँदाखेरि त्यही बेलामा कुराकानी भएको, झगडाझाँटी भएको, त्यसले भनेको कि यहाँ से निकल गया सञ्जय गुप्ता, कैसे निकल गया भनेर भन्यो।
हो ए
त मैले त्यस्तो भन्दाखेरि मैले भनेँ कि तपाईँ भन्नुभयो मलाई आएर अब तिमीहरू मेरो परिवार भेट्यो, त्यो आइमाईलाई तिमीहरू नभेट्दाखेरि एउटा मतलब सहाराको लागि मैले त्यहाँ बसेको हो भनेर भन्यो सञ्जय गुप्ताले मलाई, कि म कहिले बिरामी होला कहिले के होला, मैले एउटा सहाराको लागि त्यो आइमाईको यहाँ बसेको।
हजुर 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 हजुर
मैले हाम्रो मेरो बुढाले मलाई भन्यो सञ्जय गुप्ताले, त्यहाँ मैले होटल पनि खोलेछु, 30-32 लाख रुपियाँ लगाएर मैले होटल पनि खोलेछु, त्यो होटलको सामान सबै मेरो हो।
हजुर हजुर
वन्दनाले त्यो होटल पाउनको लागि मलाई त्यहाँबाट यस्तो यस्तो गरी दबाई त्यहाँबाट आरोप लगाएर त्यस्तो भनेर भन्यो सञ्जय गुप्ताले।
हजुर ए हजुर।
अब 3 वर्ष मसँग बस्यो, फेरि त्यहीँ गयो सर।
हो। अहिले तपाईँसँग तपाईँ एउटा नेपाली चेली, नेपाली माइती सबै होइन, तपाईँको छोराको मामा घर पनि नेपाल, तपाईँसँग चाहिँ अहिले जे जे छ तपाईँसँग नागरिकता नेपालको छ त तपाईँसँग?
हजुर छैन सर, नेपालको नागरिक तपाईँ इन्डियामा बस्ने, सानो बिहा गरेर इन्डिया गइहाल्यो सर।
सानैमा बिहे गर्नुभयो, इन्डियाको रासन कार्ड छ?
इन्डियाको रासन कार्ड पनि छैन, किन त्यो इन्डियनले कहिले पनि नागरिकता यसो मलाई कहिले ध्यान भएन, रासन कार्ड पनि बनाएन सर।
ए
वेस्ट बङ्गालमा गएर त्यसले त्यही रासन कार्ड बनाएको छ सर, त्यही रासन कार्डले त्यसले जितिरहेको छ कि वन्दना मेरो बुढी हो, रासन कार्ड छ सर। रासन कार्ड जस्तो मलाई भन्छ नि कि म नेपाल गएकै छैन, त मसँग यो सबुत छ।
हजुर
उसले अब यो रासन कार्ड यो पनि त हेर्नु पऱ्यो सर, कहिले बनायो यसले रासन कार्ड बन्यो भने त बिहा गरेर लगेपछि तब बन्नु पर्थ्यो।
हजुर
त्यो आइमेसँग बसेको 12-13 वर्ष भयो भने अगर तपाईँले रासन कार्ड हेर्नुभयो भने 13-14 वर्ष अगाडिको त होला नि, त्योभन्दा अगाडि कहाँबाट आयो रासन कार्ड, त्यो हजुरलाई थाहा भइहाल्छ।
हजुर हो हजुर हो। ए
13-14 वर्ष त भयो होला नि त्यो आइमीसँग कन्ट्याक्ट भएको।
अहिले वास्तवमा भन्ने भने मानवीय हिसाबमा हेर्ने भने संवेदना, आफन्त परिवार इष्टमित्रको हिसाबमा हेर्ने भने तपाईँ एउटा नेपालीको छोरी होइन, एउटा नेपाली माइती तपाईँको भन्ने एउटा समवेदना, एक किसिमको माया प्रेम अथवा एक किसिमको तपाईँप्रति सहानुभूति दिने कुरा चाहिँ रहेछ होइन।
हजुर हजुर,
तर जे होस् तपाईँको आधार कार्ड सबै जे होस् सबै कुराहरू चाहिँ इन्डियाको छ, कागजपत्र चाहिँ।
इन्डियाको छ सर। सर मेरो इन्डियाको छ। अब मेरो नेपालको त नागरिकता बन्दैन, किनकि मेरो बुढा इन्डियन हो, नेपालको त मेरो बन्दैन।
हो हो हो।
तर त्यही हो कि मेरो छोराले नेपालको नागरिकता नभएर, मैले नेपालको नागरिकता नभएर सर यहाँ जागिर पनि पाउन गाह्रो छ।
छोरालाई पनि त्यस्तो समस्या भयो है उहाँको।
छोरालाई पनि त्यस्तो समस्या भयो। बाउले कहिले पनि बाउ बनेर यो मैले भने नि सर, पहिला बहुत राम्रो मान्छे थियो यो सञ्जय गुप्ता। यो 13-14 वर्षदेखि जबदेखि त्यो आइमीसँग लाग्यो सङ्गतिमा, तबदेखि यो मान्छे एकदम दुःख दिन सुरु भयो।
त्यसपछि दुःखका दिन सुरु भयो।
कहिले पनि सुख दिएन 13-14 वर्षदेखि। 3 वर्ष आयो सर, त्यसमा पनि सुख दिएन, उल्टा खटायो आमा छोरालाई।
अब नेपालमा के हुन्छ त? यताबाट तपाईँले यसो कोही महिला अधिकार कर्मीहरू सङ्घ संस्थाहरू हुन्छन्, त्यहाँ यसो हारगुहार गरेर यसो त्यहाँबाट झिकाउन पनि सकिन्छ, पुलिस प्रशासनमा पनि भन्न सकिन्छ होला, के छ?
सर म पुलिसमा गएँ, काँडाघारी गएँ।
हजुर
काँडाघारीमा मैले बुढोको फोटो पनि दिएको छु, बुढोको नम्बर पनि दिएको छु, सञ्जय गुप्ताको नम्बर पनि दिएको छु, फोटो पनि दिएको छु।
हजुर हजुर
तर नेपाल पुलिसले के भने तिनकुना पनि पठायो, तिनकुना पनि गएँ। त्यहाँ के भन्यो काँडाघारीमा के नेपालको बोर्डर क्रस गरिसकेको छ, बोर्डर क्रस गरेपछि इन्डियै जानुपर्छ, इन्डियाबाट केस लड्नुपर्छ, यो बोर्डर क्रस गरिसकेको छ, अब यहाँबाट केही पनि हुँदैन।
हजुर
फोटो त छ सर, काँडाघारीमा मैले फोटो दिएछु, उसको नामले मैले ऊ एप्लिकेसन दिएछु कि सञ्जय गुप्ता यति गते घरबाट निस्केको, यति दिनसम्म आएन।
ए ए
त सर यो बङ्गालमा भएको कुरा कसरी थाहा पायो भने कि एउटा म्याडम हुनुहुन्छ मालदा वेस्ट बङ्गालमा एउटा म्याडम हुनुहुन्छ, म्याडमको नाम चाहिँ थाहा छैन होइन, म्याडमको नम्बर पनि म हजुरलाई दिन्छु, म भरे उसको ठेगान पनि मागिदिन्छु।
हजुर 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 हजुर
उहाँ म्याडमको नम्बर हाम्रो बुढासँग रहेछ। जब यो आयो नि 3 वर्ष अगाडि, त उसको गोजी, कोटको गोजीबाट, उसको ज्याकेटको गोजीबाट एउटा मैले नम्बर भेटाएँ।
हजुर हजुर
नम्बरमा त्यो म्याडमको नम्बर रहेछ के।
हजुर
तिनी अलिकति सायद दार्जिलिङको हुन् कि कहाँको हुन्, तिनी अलि नेपाली पनि बोल्छन्, हजुरले कुरा गरे पनि उनले सब बताइदिन्छन्।
ए हजुर हजुर
अनि उनलाई मैले फोन गर्दाखेरि सञ्जय गुप्ता गएको 5-6 दिनपछि चौकी सौकी गएर रिपोर्ट सिपोर्ट लेखाएर जब थाहा भएन कहाँ गयो कहाँ गयो, मेरो दिमागमा के आयो, भगवान्ले पुऱ्यायो कि के भन्, मैले त्यो नम्बर भेट्यो मलाई मालदाको।
हजुर
मैले फोन गर्दाखेरि म्याडमलाई सोद्धाखेरि सञ्जय गुप्ता यसरी यहाँबाट हरायो म्याडम भनेर भन्दाखेरि सञ्जय गुप्ता त यहाँ आइसकेको छ भन्नुभयो म्याडमले।
ए अँ
त्यो म्याडमको नम्बर कसरी भगवान्ले मलाई दुधको दुध पानीको पानी हुन थियो योचोटि सञ्जय गुप्ताले धेरै फ्रड गर्यो।
ए तपाईँ चाहिँ यहाँ हरायो भनेर उजुरी पनि दिनुभयो, कता के भयो भन्ने पनि गर्नुभयो।
हजुर हजुर हजुर, तर पुलिसले नि वास्ता गर्नु भएन, उहाँले तिनकोनिया पठाइदिनु भयो।
हो
तिनकोनिया गएको त इन्डिया बोर्डर पार गरिसकेको छ, तिम्रो बुढाले जुर्म गरेछ, एउटा बुढी हुँदा हुँदा अर्को विधवा आइमाईसँग बस्न, अर्काको बुढीसँग बस्न ठुलो जुर्म हो भनेर भन्नुभयो।
हजुर
तर इन्डिया जाऊ, इन्डिया गएर बाबु तिमी केस लड, इन्डिया गएर तिम्रो त इन्डियाको नागरिकता छ, सजिलो हुन्छ। सर इन्डिया जान त मामुली बात छैन, मसँग पैसा छैन सर, 1 रुपियाँ सञ्जय गुप्ताले छोडेर गएन। छोरा त्यस्तो बिरामी हालतमा, म त्यस्तो बिरामी सर, म कति दिनसम्म बिरामीमा चक्कर आउने, रिङ्गटा लाग्ने सर, कर्जावालाले मलाई तङ गर्छ, त्यो पनि मैले सञ्जय गुप्तालाई जोड दिएको छैन।
सबैको पैसा खाएर कोहीको 10,000।
सबै पैसा खाएर हिँडेछ, कसैको 10,000 सर, कसैको 6,000 सर, कसैको 3,500। रासनवाला त्यो केटा जिस्किरहेको छ, 2को 4 भन्ने मान्छे, अब कति रासनको छ, रासनवालाले भन्छ अस्ति मलाई 20,000 रुपियाँ छ सर। एकचोटि यसलाई आउनु पर्यो, आएर यसलाई कसैले मार्दैन, यसलाई कसैले फाँसी दिँदैन सर, कर्जा भनेको बिस्तारै तिरिन्छ। बस हजुरसँग एउटा रिक्वेस्ट छ कि यसलाई जसरी भए पनि सर यसलाई यहाँ बोलाइदिनु, कर्जाले नडराओस्।
हजुर
मेरो भाइ बहिनीहरूले यहाँसम्म भनेछ कि आएपछि हामी बिस्तारै बिस्तारै गरेर म पनि काम गर्छु, छोरा पनि गर्छ। सञ्जय गुप्ताले काम गर्न मन लागे गरोस्, नगर्न मन लागे नगरोस्, तर त्यो आउनु पऱ्यो सर यहाँ, त्यो आएर उभिनु पऱ्यो नि कि मैले कति लगेको छु, नलगेको नि मान्छे लग्यो भन्छन् सर, मैले कहाँबाट पुरा गर्ने भन्नु त एउटा आइमाई मान्छे भएर।
हजुर हो त्यही त।
मलाई भन्छ इन्डिया आइज, धम्की दिन्छ त्यो आइमाईले वन्दना शर्माले।
के भन्नुहुन्छ अब जस्तो तपाईँ इन्डिया गएर पो अब लड्ने कि केस के छ सोच तपाईँको अब?
सर अब इन्डिया जानलाई त पहिला त कुरा यहाँ लकडाउन चल्दैछ सर, त्यो पछि मसँग पैसा छैन, सबै भन्छु हजुरलाई। अनि त्यो पछि त्यो आइमाईले मैले फोन गर्दाखेरि त्यो आइमाईलाई एकचोटि फोन गरेँ, बाटोमा हिँड्दै थियो त्यो आइमाई, गाडीको आवाज आउँदै थियो।
हजुर हजुर
त्यो आइमाईले मलाई के भन्यो भनेदेखि मैले भने हम आ रहे हैं, हम बङ्गाल आ रहे हैं भनेर भने मैले त्यो आइमाईले। आज आज तेरा पिस पिस करके तेरा नेपाल भेजेंगे, तेरा पिस पिस करके नेपाल भेजेंगे, तेरे ऊपर 10 लड़के चढाउँगी भनेर मलाई त्यो आइमाईले भन्यो कि 10 गुन्डे चढाउँगी तेरे ऊपर, मतलब नराम्रो गर्नलाई भनेको बुझ्नुभयो।
हजुर त्यस्तो धम्की आयो।
यस्तो धम्की आयो त्यो आइमीबाटमा, यस्तो धम्की आयो, तर सञ्जय गुप्ताबाट यस्तो धम्की आएन।
हो
सञ्जय गुप्ताले चाहिँ यो भन्यो मलाई, आइज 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 त आइज, पुरा खानदान लिएर आइज भन्छ मलाई, पुरा सन्तान लिएर आइज भनेर भन्छ। तर त्यसले चाहिँ सञ्जय गुप्ताले चाहिँ काट्छु मार्छु चाहिँ भनेन।
हजुर
तर त्यो आइमीले भने कि तँ यहाँ आज तेरा पिस पिस कर देंगे, तेरे ऊपर 10 लड़के चढाउँगी मैं। यस्तो बुढोसकालमा यस्तो उसले कसरी सुन्न सक्यो होला सञ्जय गुप्ताले कि वन्दनाले त्यस्तो कुरा उसको बुढीको विषयमा भन्दाखेरि उसले सहन सक्यो होला?
हजुर हो
कसरी सहन सक्यो होला एउटा लोग्नेले उसको स्वास्नीको विषयमा त्यो आइमेले त्यस्तो भन्दाखेरि?
हजुर
यो आइमेको सर पुरा हातमा भइसकेको छ, यो आइमेले लिएर निस्किन दिइरहेको छैन। अहिले पनि हुनसक्छ कि सञ्जय गुप्ता आउन खोजिरहेको होला, तर वन्दना शर्माले आउन दिइरहेको छैन सर।
हजुर
अनि एकजना अरू म भन्छु, एउटा मान्छे सर इन्डिया गइसकेको छ अहिले, म हजुरलाई भेटाइदिन्थेँ।
हजुर
त्यो मान्छेलाई भनेर गएछ सञ्जय गुप्ताले 8 गते, असारको 8 गते 22 तारिक 8:30 बजे साईराम चोकबाट निस्केको, यो कोठाबाट निस्केको 5:30 बजे।
हजुर
म बहिनी कहाँ गएँ 6 बजीतिर, यो कान्छी बहिनीको यहाँ।
हजुर हजुर
यो निस्केको रहेछ 8:30 बजे, यो यतै उतै कहीँ लुकेर बसेको रहेछ यो है।
हजुर
अनि सर यसले के भन्यो भनेदेखि त्यो मान्छेलाई भनेको छ, मैं मालदा जा रहा हूँ, मालदा मेरा होटल है, वो सब होटल मेरा है, एक औरत ने कप्चर करके बैठी है जिसका नाम है वंदना, मैं जा रहा हूँ बंगाल, 30,000 महीना में कमाऊँगा सर, मैं एक महीने के बाद आऊँगा। त्यो मान्छेलाई भनेर रहेछ कि मैं 30,000 रुपियाँ एक महीने में आऊँगा, मैं 30,000 रुपियाँ लेके। अनि त्यो मान्छेले मलाई भन्यो कि आपको आदमी तो कमाने के लिए गया है वेस्ट बंगाल, वो उसका होटल उटल है पहले का, औरत ने मतलब कि औरत ने उसको कप्चर करके रखा है होटल को। और यो होटल सर सञ्जय गुप्ताको हो, सञ्जय गुप्ताले बनाएको हो यो होटल। तर आइमीले त्यो होटल पाउनलाई मलाई पनि भन्छ अनसन्ट आइज तँलाई यो गरिदिन्छु यो गरिदिन्छु। सायद हुनसक्छ सञ्जय गुप्तालाई पनि यसले मार्न सक्छ, जब त्यसले आफ्नो लोग्नी मार्न सक्छ सर, आफ्नो लोग्नी मारेर भाग्न सक्छ त्यो आइमै, त्यसले सञ्जय गुप्तालाई पनि कुन दिन मार्न सक्छ सर, मलाई यही डर छ।
हजुर
अहिलेको उसमा भने सञ्जय गुप्तालाई त्यसले किडन्याप गरेर राखेको छ, किनभनेदेखि फोन किन उठाउँदैन, म उसको बुढी हो, मैले कुरा गर्न पाउँदैन सर। अस्ति तिजको व्रत थियो, म त्यसको ज्वाइँलाई भने, टुबाई नाम हो त्यसको ज्वाइँको, टुबाईलाई मैले फोन गरेँ उसको ज्वाइँलाई कि मेरो व्रत छ, मेरो व्रत तोड्नु पर्यो, मलाई सञ्जय गुप्तालाई एकचोटि कुरा गर भन्दाखेरि उसले सासूलाई भन्यो कि उसको बुढीलाई सञ्जय गुप्ताका बीबी बात करना चाहती है भनेर भन्दाखेरि उसलाई गाली गर्छ, तुम इन्टरफेयर मत करो बिचमा भन्छ अरे आफ्नो ज्वाइँलाई। सर उसले कुरा गर्न दिइरहेको छैन त्यो आइमेले, किन मेरो हक छैन र कि मेरो बुढासँग म कुरा गरौँ, कुरा गराउँदैन सर त्यो आइमेले।
हजुर। अब यो बिचमा तपाईँ यति धेरै समस्यामा परेको हामीले सुन्यौँ र यो उहाँको सञ्जय गुप्ता अथवा राजु शाह उहाँको बिचमा पनि यो कुरा पुगोस् र पुग्नेछ। अब तपाईँ चाहिँ अब यही स्थिति रहिरहँदाखेरि के कदम चाल्नुहुन्छ, के सोच छ तपाईँको?
1000 महिना काम गर्छु भनेर गएको छ।
हजुर
अब यो होटल सञ्जय गुप्ताको हो सर, वन्दनाको होइन।
हजुर हजुर
त्यसको त्यति दम छैन कि त्यसले होटल खोलेर बसोस्।
हजुर
सर मलाई वन्दनाले मेरो बुढालाई फर्काओस्, उसको किराया भाडा, उसको बेग, उसको त्यो आधार कार्ड, उसको कपडाहरू, उसको कपडा लत्ता बेग दिएर सञ्जय गुप्तालाई वापस गर्नु पर्यो वन्दनाले।
हो हो
बस मलाई वन्दनासँग केही लिन दिन छैन।
हजुर। हुन्छ, अब आगामी दिनमा थप कुरा पनि गर्दै गरौँला र अरू कुराहरू पनि गर्दै गरौँला। अहिलेको लागि समय पनि दिनुभयो र यो विषयमा थप कसरी बुझ्ने, के गर्ने, कसरी झिकाउने भन्ने विषयमा तपाईँ आफ्नो तर्फबाट पहल गर्नुहोस्। अब मिडियाको तर्फबाट हामीले के कसो गर्न सकिन्छ त्यो गरौँला। हस् है त, अहिलेको लागि समय दिनुभयो।
हुन्छ सर, नमस्कार सर, धन्यवाद सर।
हस्।